गाइस, ओइ हाई भन। हाई। आज चाहिँ हाम्रो डिपार्टमेन्टको एचओडी अर्जुन सरको बर्थडे, अनि सो त्यसको लागि आज हामी केक कटिङ सेरेमनी गर्न गइरहेछौँ। सो हाम्रो जुनियर सिनियर सबैजना यहाँ छ। मोबाइल अनर उता पछाडि देख्न सक्नुहुन्छ। जीवन, हाई भन। ओइ जीवन is ignoring me, guys, ignore him पनि। यो भिडियो नि, यो भ्लग नि नहेरे हुन्छ, किनभने जीवनले हाई भनेन। सो अब चाहिँ हामी छिटै, उनीहरूले छिटै सरलाई बोलाएर केक कटिङ गर्न लाग्छौँ। सो म केक कटिङको पनि भिडियो बनाउने वाली छु। सो अहिलेलाई यति नै, बाई बाई। Happy birthday to you. Happy birthday, dear Happy birthday to you.
खोइ त अनि मलाई राखिदिनु। मैले नआइदिनु।
ऊ सबजना अगाडि गयो त।
लन्च खानै नगरी सँगै बसिरहेको के?
Bye.
I'm the oldest.
पुरै गरिदिरहेको छ है। ओ।
यो स्टिकिङ प्लान हो कि आजको?
Birthday to you.
सबैलाई thank you so much. मैले आफू सानो हुन्जेलसम्म कहिले पनि त्यो माहौल पनि थिएन, कहिले पनि केक पनि काटेन होइन। अब केक काट्न चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि किड्स हुन थालेपछि सुरु भयो होइन। त्यसपछि अलि अनि तिमीहरूलाई पढाउनु थालेपछि बेला बखतमा भएको छ। Thank you so much होइन। अनि हेक्सको के कुरा गर्ने भन्दै थियो, मलाई खास हेक्सको कुरा गर्ने मन लागिरहेको थियो। अब तिमीहरूलाई म भनिदिइहाल्छु, तिमीहरूलाई म के भनिदिन्छु भने अब डन होइन, अहिलेसम्म मैले जे गरेँ मलाई थाहा थियो, तिमीलाई फेरि रमाइलो नहोला भनेर मैले थाहा नभए जस्तो गरेर आएको। ठिक छ। घरमा बच्चाहरूले कहिलेकाहीँ सरप्राइज दिनु खोजिरहेको हुन्छन्, त्यो अलरेडी थाहा भइसक्छ क्या, तर फेरि बिचराहरूलाई फेरि थाहा भएको जस्तो गऱ्यो भने स्याड हुन्छ होइन। होइन, म यहाँ एक लट सबैजना हिँडेको, यहाँ के के भएको देखिरहेको थिएँ मैले। अनि त्यसपछि सबैजना टिचरहरू सैँ आएको म होइन। त्यसपछि तिमीलाई बोलाउनु हेक्सको कुरा गर्छ, मैले यता आउनु भनेर मैले उसलाई भ्याउरै दिइनँ। मैले एकछिन काम गरेँ जस्तो गरेँ, अनि म सबै रेकर्डेड भयो। अब फेरि चाहिरहेको छैन। सबै धेरै रमाइलो भयो होइन। अनि यसो हुँदाखेरि चाहिँ हामीलाई रमाइलो लाग्छ क्या, स्टुडेन्टहरूले चाहिँ हामीलाई एकदमै माया गर्छन् भनेर हामीलाई लाग्छ है त। Thank you sir.
Thank you sir. Vlog हो।
What's up guys, welcome back to the new vlog है। तिमी देखिरहेको छैन, अहिले म आफूले आफूलाई गरिरहेको छु, एकछिन रोक ल। आज हामी साइटमा आएको छौँ अनि हाम्रो साइट चाहिँ च्यासल स्टेडियम पुरै नै यहाँदेखि पुरै। सो साइट भने चाहिँ हामी जहाँनिर चाहिँ अब हाम्रो डिजाइन बनाइरहेको छौँ त्यसलाई, अनि हामी साइट एनालाइसिस गर्न आइरहेको छौँ। रुको जरा, सबर गरो, देखाउँछु। अघि तिम्रो पार्ट त अगाडि नै आइसकेको छ नि, आज त यो सेकेन्ड पार्टमा हो क्या, त्यही भएर। सो ल रोजा। ओके, सो आज हामी यहाँ साइट एनालाइसिसको लागि चेसल स्टेडियममा आएको छौँ है।
गाइस, यो चाहिँ हाम्रो मेजरिङ टेप हो। यो मेरो फ्यान हो। यो मेरो डायरी, यो मेरो डायरी हो।
ल Sulochana. Okay, so this is our site now. अब हामी चाहिँ we will feel the site, sense the site. यसबाट के के कुराहरू लिन मिल्छ, के के अपर्च्युनिटिज छ, यसले दिइरहेको कुराहरू सब कुराहरू हेर्छौँ। बेसिकली साइट र साइटको काम भनेको चाहिँ के भन्दाखेरि हामीलाई साइटले के के फेसिलिटिज दिन्छ, के डिजाइन गर्न मिल्छ भनेर। अनि यहाँबाट हेर्दाखेरिको यो भ्यू जुन ल्यान्डस्केपको, लाइक त्यो माउन्टेन रेन्जेस त्यतातिरको ल्यान्डस्केपहरूको भ्युजहरू राम्रो छ। प्लस साइडसँगै रिभर फ्रन्ट छ, जुन चाहिँ एउटा स्ट्रेन्थ पनि हो, अपर्च्युनिटिज पनि हो। लाइक हामीले स्वोट एनालाइसिस पनि गर्छौँ साइटको, अनि it's not त्यो लाइक के अरे स्वोटै हो जुन बिजनेसको नि गर्छ नि। कतिजनाले बिबिए पढिरहनु भएको छ, बिबिएसहरू, उहाँहरूले नि स्वोट गर्नुहुन्छ होइन। सो स्वोट एनालाइसिस गरिरहनु भएको हुन्छ, अनि त्यस्तै नै हामीले पनि स्वोट एनालाइसिस गर्छौँ के कति गर्छ भनेर। तर लाइक स्ट्रक्चर चाहिँ यो स्टेडियम चाहिँ अति नै बकवास बनाएर राखिरहेको रहेछ अहिले यहाँनिर म्यानेजमेन्ट चाहिँ। लास्ट टाइम फ्लड पनि आएको थियो, अनि यहाँ त्यो चाहिँ हाम्रो विकनेस अथवा थ्रेट पनि हो जुन हामीलाई रिभरले दिन्छ, बागमतीको खोलाले दिन्छ होइन। सो हामीले त्यो कुरालाई पनि कन्सिडरेसन गर्नुपर्ने हुन्छ। अघि नै देखेको, तलै थियो त, तलदेखि नै थियो क्या, यतापट्टि पनि छ। सो मैले अघि नै नोटिस गरिसकेको थिएँ, उनीहरूले भनेको छ। अनि यहाँ हाम्रो साइड चाहिँ कलेजबाट ठ्याक्क टक्क देखिनेवाला छ, अनि म बसिरहेको छु अहिले है। सो साइट एनालाइसिस गर्छौँ हामी, जुन चाहिँ हाम्रो घर बेच्ने आउने दलित दाइहरूले गर्नुहुन्छ, काइन्ड अफ त्यस्तै हो, तर त्योभन्दा अलिकति प्रपर लेभलमा हुन्छ होइन। अनि यहाँ let's see के छ हाम्रो साइटमा कस्तो छ भनेर we'll see.
कमन।
म प्रिन्सेस हो गाइस, सिरियसली म प्रिन्सेस जसरी।
ट्रिटमेन्ट हो।
Princess you know.
ल गाइज, अब हामी साइटको टेरेनमा, I mean जहाँनिर फुटबल स्टेडियम छ। सो फ्ल्याट ल्यान्डै छ योपालि, not so interesting. केही कन्टुर भएको भए इन्ट्रेस्टिङ हुन्थ्यो, तर
यस्तो नयाँ साइटमा कन्ट्रोल त।
पुरै फ्ल्याट छ क्या अब।
यो साइड अनि त्यो पहिला डेफको साइड एउटै एउटै प्रपोर्सनको छ।
हाम्रो ए अँ होइन, यो अलि
तर
तर त्यो क्याड फाइलमा त्यही नै थियो। भिजुअल त त्यस्तो छैन तर निर्देश।
अलिकति राउन्डेड छ।
अँ, चिलुवा छ।
झारिदिएको भए तिम्रो मुखमा हाम्रो मुखमा के गर्थ्यौ?
चिल त त्यहीँ छ, जाउँ हिँड ल, चिल बाटोमा जाउँ।
गर्ल। ल मर्न भन्छ।
त्यसरी कुदेपछि को भाग्दैन? ओके गाइज, सो यहाँ कतिजनाहरू फुटबल खेल्न आइरहनु भएको छ होला अथवा कतिजना आउन रहर छ होला, तर हामी रिल्याक्स पारामा घुमेर बसिरहेको छौँ होइन। एन्ड एकछिन रोक न, यहाँ भ्लग गरिरहेको छु।
पहिला आइसक्यो ल कबड्डी।
ल ल ल।
ल आउँछु ल।
म सेन्स गरिरहेको छु त्यसलाई।
Bye guys. See you later. Tata, bye bye.
म चाहिँ अहिले अपोजिट साइड आएर यताबाटको भ्यू के छ भनेर हेरिरहेको छु होइन। अनि यताबाट पनि मस्त टेरेन देखिरहेको छ क्या, त्यो I mean landscape पुरै उसकोवाला है। अनि यताबाट अलिक मोर क्लियर आइरहेको छ जस्तो लाग्यो उताबाट भन्दा। म पछि भिडियोमा नि हेर्छु, मेरो लागि फाइदा कुरा पनि हो यो। एन्ड यो साइडमा चाहिँ मस्तको माउन्टेन रेन्ज देखिन्छ है हेर्दाखेरि। एन्ड यहाँसम्म चाहिँ हाम्रो साइड हो यो पछाडिको पनि। सो which is interesting ठाउँ पनि यहाँनिरको हाम्रो साइडलाई। अनि अगाडिको रिभर चाहिँ त्यो भयो। यो चिर्कुटहरू यहाँनिर मस्त खेलिरहेछन्, के खेलिरहेछन्, यस्तो छ यहाँ साइट एनालाइसिस रे। एन्ड then हाम्रो कलेज गाइज, कलेजको अगाडि स्टेडियम छ। ओके, अब म यहाँ एपिएफ भएको ठाउँमा गएर नि हेर्छु है। सो म सेन्स गर्न खोजिरहेको छु कता कता के नोइज छ, स्मेल के छ भनेर। एन्ड भ्यू चाहिँ सबै नै मैले माथि माथिबाट त हेरेँ होइन, तर ग्राउन्ड लेभलबाट हेर्नुपर्दा चाहिँ साइट यस्तो देखिन्छ है। अब म हरेक ठाउँमा पुगेर नि हेर्छु के कस्तो देखिन्छ भनेर। गाइज, यहाँनिर यिनीहरूले क्यापबाट रुमाल लुकाइ खेलिरहेका छन् होइन। अनि सो मच फन। हामी साइट एनालाइसिस गरिरहेछौँ। This is our site analysis. This is our site analysis. Yes guys. Kesu, hide yourself है। देख्यो यार केसु अब त। गाइज, यिनीहरूको छुट्टै रमाइलो भइरहेछ। हामी चाहिँ फेरि साइट सेन्स गर्न छौँ। सो यतिकै रमाइलो छ केस स्टडी गर्न। हामी सरी, केस खालि स्टेडियम देखेर होला केस स्टडी भइरहेछ। एउटा ग्रुप अफ गाइजहरू चाहिँ यतानिर छन्, मस्तले बसिरहेछन्। आधा यता दुई तिनजना सरहरूसँग गफ गरिरहेछन्। एन्ड then यता यो अब यो साइडबाट सेन्स गरौँ के छ है त। यही नै थियो हाम्रो साइट भिजिट, साइटमा आएर एक्सप्लोरेसन होइन। अब साइट एनालाइसिसको पार्ट चाहिँ अर्को भ्लगमा देखाउँछु के चाहिँ हो साइट एनालाइसिस भनेर। So this is site visit and yeah, we'll see एकछिनमा अब। Bye bye. So I just entered यता यो च्यासलको मुनिकोवाला स्पेसमा एन्ड यो लास्ट टाइमको बाढीले गर्दा भएको कस्तो हरर स्पेसमा आएको जस्तो भाइब आउँदो रहेछ। यसलाई यो कुराहरू टन्नै कुराहरू म्यानेज गर्नुपर्ने कुरालाई म्यानेज नगरिकन राख्दा है। सो प्लिज अथोरिटिज, यो कुराहरूलाई म्यानेज गरिदिनुहोस् होइन। हुन त म फेमस छैन, मेरो भ्लग त अहिले हेर्दैन, त्यही पनि म्यानेज गरिदिनुहोस् guys. So okay guys, this is it for today's vlog होइन। आज मैले चाहिँ नि सुरुमा चाहिँ हाम्रो एचओडी सरको बर्थडे थियो, त्यो सेलिब्रेसनको क्लिप, अनि then हामी साइट गएकोवाला कुराहरूको चाहिँ सोकेस गरेको छु। And I'm really sorry about हिजोको भ्लगको क्वालिटी होइन, अति नै कम आएको छ, एन्ड I apologise, त्यही कुरा हो। सो यति नै for today's vlog. So don't forget to like, share, subscribe and comment down है। That's it. Bye bye guys, take care, see you on next vlog.